प्रभु भगवान।
बग्छ नि त। जमराले आँखा दिन्छ, आँखा सबै लाग्ला, टोपी टोपी लगाइन्छ। पहिला प्रसाद टालो होइन, चाहिँदैन कि। टिका त दिनुभएको छ है।
घरमा मान्छे छैन, के भन्नु?
होइन, खै आशीर्वाद।
आशीर्वाद अब के भन्नु, के भन्नु?
छोको जस्तो मात्रै गरेको छु न नअट्टे। खै अलिकति छ नि मेन निधार। यहाँ राख्दै बाबा।
म पठाइदिन्छु। सिक्का होइन, जैसे होइन, छैन, धेरै छैन।
त्यो बाबाले त्यसरी ढोक्छन् अब।
सुख शान्ति होस्, रोग व्याध नलागोस्, सधैँभरि दसैँको टीका ज्वाइँ छोरीहरूलाई लगाइदिइरहनु पाऊँ भगवान्। प्रभु नवदुर्गाले रक्षा गर्नुहोस्, सुख शान्ति होस्। हुन्छ नि।
देउ देउ।
खाली हात गर्नु भयो।
होइन, ज्वाइँ दिइसकेपछि।
प्रसाद सधैँभरि लगाइदिइरहनु पाऊँ भगवान् प्रभु, रक्षा गर्नुहोस् है भगवान्, मेरो छोरी ज्वाइँको रक्षा गर्नुहोस्, रोग व्याध नलागोस्, सुख शान्ति होस्, मनले चिताएको कुरो पुगोस्।
पर्छ।
उता भन्नु परिहाल्छ नि।
कहाँ उचालेर त।
त्यहाँ बस्न।
यहाँ बसिहाल्यो भने।
त्यहाँ बस्न। त्यस्तै छैन, त्यस्तै यता बस। म
के गर्ने अब?
बुधबार 5 तारिकमा जाने भनेको।
कार्तिक।
कार्तिक 19 गते। तिहार पनि छिर्ने।
भर्खर होइन, अघि नै गरेको।
उसलाई
अहिले पनि जब कति लामो लामो भएछ भने।
भान्जा कता?
धेरै वर्ष भयो।
9 वर्ष, 8 वर्ष, यो।
यहीँ यसो बसिन्छ अब।
त्यो के को रोड भयो?
नवदुर्गा महाकालीको भगवतीको।
अलिक चुडाल्नु भएको थियो।
यहाँ थियो, यहाँ मिलायो भने अलि लामो, अलि लामो।
डबल
राम्रो होस्, आँटेको काम पुरा होस्, भगवान्लाई खुसीसँग पाल्नु।
हो नि सर।
साथीले चाहिँ हात छिरेको बहिनी छ।
त्यो
यो त यहीँ रहेछ, म बिर्सिएर छोड्छ भनेर।
के हो? छोरा छोराले बिर्सियो त। के हो?
लुकिरहन्छ।
के गरे हुँदैन होला कि?
माया गर्दैन।
समाता।
तिमी लुकेर बसेर तिम्रो ढिला पालो है।
बहिनीले पहिला लगाइदिए।
त्यो ढिला आएर के उनीहरूले यति यतिलाई छोरालाई मुठीभरिको लगाइदिन्छ है, लगाइदिन्छ है, हुन्छ
हुन्छ।
नाकामा लगाइदिन्छ।
हो, त्यसो हो।
ठाडो बनाउन छोरो।
निधा ठाडो।
अलि माथि बस्नु बाबु।
फोटो खिच्न जस्तो। निधा ठाडो। फोटो खिच्न जस्तो।
खोइ कान खोइ।
कान छ बाबु?
पवित्र आएको छैन नि।
सबै मन पर्छ हेर्नुपर्छ भनेर म
बाउले छोरीले माया गर्दैन भन्छ, देखि कति माया गर्दैछ।
उसको पछि बर्थडे केक किन्नुपर्छ भनेर त्यही भएर।
ए।
मान्छे त्यो फेसबुकमा फोटो चिनेर भोइस मेसेज गरिदिन्छ। मान्छे चिनेर सबै भोइस मेसेज गरिदिइहाल्छ। मान्छे बोलाउँछ, मनपर्छ भने बोलाइदिन्छ।
50 रुपियाँ दिनुहोस्। अहिले एउटा दिनुहोस्। भयो, भयो।
यस्तो गर्छु क्या, म लगाइदिन्छु हजुरहरूलाई, अनि हजुरहरूले लगाइदिन्छु न एकजना। म लक्ष्मीहरूलाई लगाइदिन्छु नि, लक्ष्मी भाइलाई लगाइदिन्छु कि।
भोलि आउनु बिना हामी यसै गर्नु पऱ्यो है।
हो त, हो त।
जेठो बाटो भएको धेरै काम लाग्छ।
कान्छो हुनु पर्यो कि कान्छो भयो भने निखा
अनि यत्रो जाने टिका लगाउँछ नि त, त्यो सानो छ।
मान्छे सानो यार।
अहिले चान्स गर्दैन छोरा।
अघि त बुवालाई अब राजा महाराजाले चलाउने होइन, धनुष
सामान्यपूर्वक।
छुन पाइँदैन नि होइन राजा र प्रजा।
दुवैजनालाई हर्षिन नमस्कार। छ। मकै कस्तो राम्रो जमाना भइरहेछ। राम्रो गर्नुपर्छ, सब गर्नुपर्छ मैले।
सल्लाह गरेर चाहिँ बिहान बेलुका काम छैन, सबै नै।
भोलिबाट कम भयो नि यहाँ।
भयो भोलि।
अब नातिनीहरू त ज्वाइँहरू।
यति रमाइलो गरेर खाइएको छ नि त। भगवान्ले पुरा गरिन्छ, गरिरहेको भन्छ, नगर्नेलाई गर्नै दिँदैन।
हाम्रो बहिनीहरू पनि आउँछन्, दुईजना आउँछन्।
पैसा आउँछ भने क्या?
त्यस्तो घरमा नि कोठा भाडा लाग्दैन। लाग्दैन। त्यो भगवान्ले हराएर लान्छ।
परिवार कति कति है, धन पनि आइरहेको छ।
सबलाई मागेसँग।
29 वर्ष, 29 वर्ष।
अलि सानोदेखि 28।
नानी 50 साल, 50 सालको हो र? ए, नानी 53 साल।
53को।
ए, 50 बुवाको त आउँछ कहाँ सकेन नि, भान्जी नातिनी बुहारी आउँछ।
भोलि जाने, भोलि जाने, बाबा हामी भोलि जान्छ।
यहाँ चाहिँ छोरी प्रधान।
भान्जीको पालो छ रबिना।
गन्जगोल चाहिँ कस्तो भने अलिकति कठिन भयो भने गन्जगोल भगवान्ले हेरेको होला जतिसुकै।
भान्जाहरू।
जेठो आउँछ होला नि भोलि।
पुग्छ।
जेठो भोलि
जेठो आइसक्यो।
सक्यो भान्जाहरू सक्यो।
जेठो भान्जा, बुहारी, भिनाजु, नाति।
धन पनि यस्तै हो नि। साथी, हाम्रो त्यो नानी छोरा सँगसँगै।
बच्चा ज्ञानी भएछ टिका लाउनु न त मान्दैन हो। कान खै कान।
लड्न है, लड्न, त्यो बल बाहिर जान्छ है।
खोइ त मामु, खोइ मामु यहाँ चाहिँ चिनेको।
त्यो अलिक गरिब पनि।